कहिले बिहे गर्छौ?
बिहे त अब आमाले गराइदिए मात्र।
यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने एकजना केटा भनौँ न, एकजना केटा र एकजना केटी चाहिँ एउटा वाइफ र एउटा ग्याल्जन भनेको चाहिँ होइन, जहाँ चाहिँ एउटा संवाद भइरहेको हुन्छ, संवादमा चाहिँ उनीहरूले बोलेको कुराहरू एकदम भाइरल भइरहेको छ होइन। त्यो एउटा चाहिँ पोडकास्ट रहेछ एउटा याक सम्बन्धी टाइपको होइन। तर पनि चाहिँ भनौँ न केटाले चाहिँ केटीले सोध्छ नि त, कहिले बिहे गर्छौ भन्छ होइन। त्यो पोइन्ट चाहिँ कस्तो खतरा ऊ हुन्छ कि, अनि केटीले भन्छ अनि के अरे अब आमाले खोज्दैसी गर्ने हो भन्छ होइन। अनि केटीले चाहिँ अनि म चाहिँ तिम्रो बिहामा म पनि आउँछु भन्दा तिमी नै आइदेऊ न भन्ने चाहिँ कस्तो तरिकाले घुमाएर भन्दै हुन्छ नि त उसले होइन। तर पनि उनीहरूको कुरा सुन्दा त होइन, जे भए पनि केटीले पनि भनिरहेको हुन्छ अब राम्रो काम गर्दै जानु होइन, आफ्नो आमा बुवालाई प्राउड फिल गर्नु होइन, यस्तो त्यस्तो नराम्रो केही छैन। तर पनि ती दुइटाको चाहिँ होइन, जहाँ चाहिँ सामाजिक सञ्जालमा लास्टै भाइरल भइरहेको छ नि त होइन, सबैले चाहिँ अब मिले हुन्थ्यो होइन, किन यस्तो भएको, किन छुट्टिएको होला भन्ने कुरो हुन्छ होइन। मलाई पनि खासै बुझेको थिइनँ होइन, गएर मैले अलिअलि हेरेँ होइन, गएर बुझ्दाखेरि चाहिँ मलाई पनि कस्तो अलिक इमोसनल भएको जस्तो फिल भइरहेको कि होइन। अनि उनीहरूको चाहिँ त्यो माया प्रेम देख्दा होइन, तर के गर्नु होइन, तर पनि छुट्टिन लाग्दा पनि होइन दुईजनाप्रति भएको रेस्पेक्टहरू चाहिँ मलाई बबा लाग्यो कि केटीले पनि भन्छ होइन आफ्नो प्रगति गर्नु होइन, आफ्नो आमा बुवालाई प्राउड फिल गराउनु टाइपको। त्यसपछि गएर फेरि केटाले पनि भनेको हुन्छ तिमी पनि राम्रोसँग प्रगति गर्नु टाइपको होइन। त्यो चाहिँ बबा लाग्यो मलाई पनि होइन, रेस्पेक्ट खतरा खतरा हो नि त जे होस्। अब उनीहरूमा के के कारणले गर्दा छुट्टियो भन्ने कुरो त अब हामीलाई पनि अब खासै थाहा छैन होइन। तर आशा गरौँ मिलेको भए राम्रो हुन्थ्यो। तर अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने दुईजनाको चाहिँ भिडियो लास्टै खतरा भाइरल भइरहेको छैन। अब त्यो एउटा उनीहरूको एउटा पोडकास्टमा एउटा संवाद भएको रहेछ। तर पनि हेरौँ होइन, अब त्यही हो, अब माया गर्ने मान्छेहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा पनि। अब सायद अब बुझ्न सकेन भने अब पछि त पनि हुनसक्छ होइन, अब त्यो आफ्नो ठाउँमा छ, अब के भन्नु होइन, यस्तै छ। तर पनि त्यो पोडकास्टमा चाहिँ अलिअलि कुरा भन्न सिकिन्छ जस्तो लाग्छ मेरो विचारमा होइन, उहाँबाट त्यहाँबाट पनि। तर मलाई खासै अलि त्यति ज्ञान त थिएन त्यो बारेमा पनि होइन, अब के कसो भन्ने कुरो मलाई बुझ्दै बुझेको थिइनँ कि खतरा भाइरल भइदिइरहेछ कि होइन। अब आशा गरौँ होइन, अब के हुन्छ उनीहरूको थाहा छैन आगामी दिनहरू, जे जस्तो भए पनि अब रेस्पेक्ट एकदमै राम्रो छ होइन, दुईजनाले प्रगति गरून् उन्नति गरून् होइन, त्यही भन्न चाहन्छु। जहाँ जो भए तापनि अब सम्भव भए त मिल्दै पनि राम्रो हुन्थ्यो, अब सम्भव छैन भने त हामीले पनि भनेर भएन, उनीहरूको मनको कुरा हो। अब आशा गरौँ सायद मिल्यो भने राम्रो हो, अब मिल्न भने चाहिँ अब दुईजनाले अब प्रगति गरौँ होइन, आफ्नो ठाउँबाट आफ्नो आमा बुवालाई प्राउड फिल गरौँ भन्न चाहन्छु म चाहिँ होइन।